मेरो युट्युब च्यानलमा स्वागत छ। उनी डिजाइन लुगा युट्युब च्यानल छ मेरो। र यो भन्दा अगाडिको भिडियो पनि मैले देखाइसकेको छु यसमा, र मैले यो अर्को भाग लिएर आइसकेको छु। योभन्दा अगाडिको भागमा चाहिँ मैले के गरेँ भने यो कति घर लगाएको होइन यो सुरुमा, र यो डिजाइन कसरी लाउने भन्ने कुरो चाहिँ मैले गुलाबी कलरकोमा थोरै डिजाइन देखाएको छु। र यो मैले बुनेर यहाँनिर मैले यतिसम्म आइसकेको छु। यो अब गला घटाउने आइसकेको छ होइन। यो गला कसरी घटाउने भन्ने कुरो म थोरै देखाउँछु र यो काखी मुनि कति लम्बाइ छ त्यो पनि म देखाउँछु। एकदम पातलो खालकोमा बुनेको हुनाले मैले 17 इन्च मात्रै काखी मुनि बनाएको छु, किनभने यो अलिक तन्किन्छ नि त। 17 इन्च काखी मुनि छ। र यो कसरी घटाएको छु भने यो मैले थुप्रै भिडियोमा लगाएकोले यसमा मैले खासै देखाइनँ काखी घटाएको। यसमा म सुरुमा 4 घर, त्यसपछि 3 घर, त्यसपछि 2 अनि 1 घर गरेर जम्मा मैले 10 घर घटाएर अब यहाँ लम्बाइ कति छ त यो काखीमाथि, अब यसमा गला काट्दा कति हुनुपर्छ भने लगभग यहाँनिर 7 इन्च हुन जान्छ। लगभग यहाँ 7 इन्च छ। अब यहाँनिर एउटा डिजाइन सकिँदाखेरिमा 8 इन्च हुन्छ र यो काखी पनि पुरा हुन्छ र यहाँ गला पनि घट्छ र यहाँनिर डिजाइन पनि सकिन्छ। म हजुरलाई यो देखाउँछु गला काट्ने तरिका। अब यहाँ के गर्छु त, यो पछाडि भएको हो नि त। अब यहाँ यताको साइडमा 18 घर राख्छु, यताको साइडमा 18 घर राख्छु, यहाँ बिचमा घटाउँदै यसरी लैजानेमा 10 घर छुट्याउँछु, बाँकी यहाँ बिचमा 22 घर हुन्छ। 22 घर म एकैचोटि बन्द गर्छु। म हजुरलाई अब देखाउन जान्छु है त। यहाँ आफ्नै डिजाइन जान्छ। अब यहाँनिर हाफ डिजाइन लगाएको छु। यो हाफ डिजाइन लगाले यो हाफ डिजाइन बसेको छ नि त यहाँ, त्यसैले गर्दा यहीँदेखि मैले डिजाइन सुरु गर्छु। 1 2 3 घर सुल्टो टिपेँ। अब यहाँ 4 घर सुल्टो थियो होइन, अब यहाँनिर यो 3 घर उसमा म यसरी यस्तो गर्छु। यो 4 घर सुल्टोमा 1 घर सुल्टो 1 घर उल्टो, यो एकै ठाउँमा एट्याच गर्ने, यसरी गर्ने। अब यो 1 घर उल्टो छ नि, यसलाई पनि टिप्ने। अब यहाँ 2 घर सुल्टो छ, यो 2 घर सुल्टोलाई दुईटैलाई सुल्टै सुल्टो बुन्ने, यसमा केही छैन। अब फेरि यहाँ 2 घर उल्टो छ नि, यसलाई 1 घर उल्टोलाई यसरी टिप्ने, अनि यो 1 घर उल्टो अनि यताको 1 घर सुल्टो, यसलाई फेरि एकै ठाउँ एट्याच गर्ने। अब के गर्ने, धागो पछाडि लैजाने, 3 घर सुल्टै सुल्टो बुन्ने, यसरी 1 2 3। अब यहाँ 1 घर एट्याच भयो नि, अब यहाँ जाली बनाएर बढाउनु पर्यो यसलाई यसरी। यो जाली बढ्यो। अब म यहाँ कति घर हुन्छ यहाँ गन्नु पर्यो नि त, 2 4, यहाँ 18 घर, यो चाहिँ कुमको भाग रह्यो होइन। अब यहाँ के गर्छु त, यहाँनिर 3 घर हुनुपर्छ। अब यसलाई म टिपेँ, अब 1, अब यहाँनिर 1 घर सुल्टो र 1 घर उल्टोलाई एकै ठाउँ एट्याच गरेँ, 2, यो 1 घर उल्टो, 3, अब यो 2 घर सुल्टो, 4 5, अब फेरि 1 घर उल्टो, 5 6, अनि 1 घर उल्टो र 1 घर सुल्टो, 7। अब यहाँनिर 2 1, यहाँनिर मैले 10 घर निकाल्नुपर्छ। यहाँ यो भागमा 28 घर राखेँ, 28 घरमा 18 घर कुमको भाग र यो 10 घर चाहिँ यहाँ घट्दै जान्छ, घट्दै जाँदै 18 भाग रहन्छ। अब यहाँ बाँकी 22 घर छ, यो 22 घरलाई म पुरै बन्द गर्छु। अब बन्द गर्ने तरिका यसरी, हल्का बढी टाइट पनि गर्नु हुँदैन। 1को 2, 2को 1 गर्यो, अनि फेरि यसै गरेँ, 2 घर घट्यो, यसरी 3 घट्यो। हामीले यसरी नै गरेर मैले 22 घर घटाइसक्नुपर्छ है। यहाँ 22 घर घटाइसकेँ। अब यस्ताबाट म केही गर्दिनँ, यो आफ्नै डिजाइन म लिएर जान्छु होइन। यसरी नै यताबाट म केही गर्दिनँ। यो उल्टो भाग पनि ल्याइसकेँ। अब यहाँ घटाउनु पर्यो। सुरुमा म 3 घर घटाउँछु, यसरी नै 1, 1 घर घटाइयो, 2 3। अब आफ्नै डिजाइनमा लिएर जान्छु। यो उल्टोको उल्टो, सुल्टोको सुल्टो होइन, यसरी नै म लिएर जाने हो। यस्तो गर्ने, यसो गर्ने, यसरी। डिजाइनको म यहाँ थोरै देखाउँछु, यो त देखाएँ होइन। अब यो अर्को, यो मैले यहाँनिर यो मेसो लगाएको छु नि, यसको चाहिँ अब यहाँनिर एक घर उल्टो अनि यहाँनिर सुल्टो, सुल्टो बुनेर अब यो बिचमा मैले क्रस राख्नुपर्छ है। यसरी क्रस राखेँ, एक घर उल्टो। अब यसमा यो एक घर उल्टो र एक घर सुल्टोलाई फेरि यहाँ एट्याच गर्ने। अब धागो पछाडि लैजाने, दुई घर सुल्टो हैन, यसरी एक घर टिपे दुई, अब धागो अगाडि एक क्रस गर्यो। यसरी चाहिँ डिजाइन पनि लाउँदै जानु। आफ्नै डिजाइन फेरि गए। अब अघि 3 घर घट्यो, यो पटक 2 घर घट्छ। अब यो दुई दुई यसरी घट्ने, एक घट्यो, दुई घट्यो, फेरि आफ्नै डिजाइन लैजाने। यहाँ यस्तो गर्ने, यो एउटा उल्टो छ एउटा सुल्टो, यसलाई एट्याच गर्यो। अब एक घर यता लगाइ, अब फेरि क्रस गरे, यसरी यसरी लग्यो। जुन यसमा मैले जाली बनाएको थिएँ नि, यो दुई घर सुल्टोमा एक घर जाली राखेको, यो सुल्टो पनि सुल्टै बुन्यो, यो जालीलाई पनि सुल्टै बुन्यो। यो पटक केही गर्नुपर्ने, यसलाई यतिकै बुन्ने। अब फेरि यसलाई यो उल्टो, अब यो एक घर उल्टो र एक घर सुल्टोलाई एट्याच गर्यो, बाँकी रह्यो यहाँ एक घर सुल्टो। अब यसमा फेरि जाली यसरी चाहिँ बनाउने। अर्कोचोटि फेरि दुई घर घट्ने हो, अघि पनि दुई घर, अहिले पनि दुई घरै घटाउँछु। यो तिनचोटि घटाउनु पर्छ, दुई दुई घर, दुई घर भयो। फेरि आफ्नै डिजाइन लैजाने यसरी। अन्तिमको डिजाइनमा आएको छ। अब यो डिजाइन जाली लगाइसक्यो नि, यो धागो पछाडि छ, यहाँ जाली बनाउनुलाई यो सक्यो नि त। यो एक घर सुल्टो एक घर उल्टोलाई यहीँ एडजस्ट गर्ने, उता पछाडिबाट धागो यसरी ल्याउने, यहाँ क्रस भयो। अब एक घर उल्टो, अब यहाँनिर दुई घर सुल्टोमा यहाँ जाली लगाएको छ, यसलाई यत्तिकै निकाल्ने। अब यो अघिको जाली र यो सुल्टोलाई यसरी बुन्ने, अनि यो धागोलाई यता क्रस गर्ने, यो यता क्रस ल्याइयो, यो त अघि बुनेको छ, अब यसलाई बुन्नु पर्यो नि त, यसो गर्ने। अब एक घर उल्टो अनि एक घर सुल्टो र एक घर उल्टोलाई यसरी गर्ने। अब के गर्ने, यो धागो यतै छ, यतैबाट यसलाई जाली बनाउनु पर्छ। अब फेरि यसपटक दुई घर घटाउँछु म, एक घर, यो तिनचोटि त दुई दुई घरको घटाउनु पर्ने नि, अब चाहिँ तिनचोटि पुग्यो। अब यहाँ म केही गर्दिनँ, यहाँ डिजाइन पुरा भइसकेको छ, यो म जस्ताको तस्तै बुनेर लान्छु। अब अन्तिममा एक घर घटाउनु छ, म उताबाट आएपछि म घटाउनेछु। यसमा म कुनै डिजाइन लाउँदिनँ, किनभने यो डिजाइन पुरा भयो र काखी पनि पुरा हुनेमा पुगेको छ। बाँकी कति रह्यो त, 2 4 6 8 10 12 14 16 18 19, 19मा अब मैले एक घर घटाउँछु। यहाँ एक घर घटाएपछि यहाँ 18 घर रह्यो, यो 18 घर बन्द भयो, अब पुरा भयो यो मेरो। ठ्याक्कै यो डिजाइन सकिँदाखेरिमा यहाँ काखी पनि पुरा भयो कि। यहाँ कति थियो मेरो काखी कति हुनुपर्छ भनेको थियो भने नि 8 हुनुपर्छ भनेको थिएँ, ठ्याक्कै यहाँ 8 भयो। यो डिजाइन पनि सकियो। अब म यसको धागो कट गरेर अब म यतापट्टिको फेरि म बुन्छु। मैले यता धागो जोडिसकेँ, यहाँ यो उल्टै उल्टोमा म केही गर्दिनँ, यहाँ घटाउँदिनँ पनि, म यसमा बुनेर जान्छु। उताबाट आएपछि फेरि फर्काउँदाखेरिमा मात्रै म घटाउँछु। यताकोमा चाहिँ सुल्टो भागबाट घट्यो होइन, यताबाट चाहिँ अब उल्टो भाग सुरुमा यता पनि त्यही हो, 3 घर सुरुमा घटाउँछु, अनि 3 चोटि दुई दुई घर घटाउँछु, अन्तिममा एकचोटि घटाउँछु। यो 2 घर घट्यो, 3 घर घट्यो। अब यो आफ्नै डिजाइन जान्छ होइन। अनि यो अब म सकेको एकैचोटि देखाउँछु तपाईँहरूलाई। 3 चोटि घटिसक्यो, 2 चोटि घटाउने, अब 2 घर घटाउने, 2 घर यसरी एक घर घट्यो, 2 घर घट्यो, यसरी अब 2 चोटि दुई दुई घर घटाउने अनि अन्तिममा एक घर घटाउने। हजुर मैले यो सबै सकेँ, गला काटेर सकेँ, काखी काटेर सकेँ। यो मेरो पछाडिको भाग, यो कालो कलरमा हाफ ज्याकेट हजुरहरूलाई कस्तो लाग्छ यो मेरो गला कटाइ? मन परे कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि दिइदिनु होला र सेयर पनि गरिदिनु होला है। हस् त, यो मेरो भाग 2 हो। अब म अगाडिको भाग लिएर आउनेछु, अर्को भाग पार्टहरू लिएर आउनेछु। आजलाई यति नै, धन्यवाद, बाई।